नवीन प्रकाश मुखिया। अनि यो सामानहरू चाहिँ प्रायः प्रायः म पहिला पनि बनाउँथेँ, तर अब यो बनाउँदाखेरि प्रायः मलाई कतिवटा अब घरेलु चलाउने सामानहरू चाहिँ बनाउँदा आउँथेँ, तर बिचमा चाहिँ यो लकडाउन भए पश्चात चाहिँ त्यसै घरमै बसिरहनु पर्दाखेरि चाहिँ मैले यहाँ हामीहरूको गाउँको भाइहरू, भतिजो केटाहरू लगायत यहाँको चेलीबेटीहरूले पनि कतिवटा त्यो उयोहरूमा देखेर चाहिँ कतिवटा युट्युबहरूतिर देखेर लु बनाउन तिमीले त आउँछ भन्ने कुराहरू भएपछि चाहिँ मेरो एउटा नातिनी थियो, नातिनीलाई आयो एउटा टेबल र एउटा सोफा सेट बनाइदिनु पऱ्यो भनेर मैले बनाइदिएको। अहिलेसम्म चाहिँ अब मैले त अब पहिला भनौँ 20-22 वर्षको उमेरमा एउटा रोटीपिङ बनाएको थिएँ। त्यहाँदेखि पछि भनौँ यस्तै अब काठ कामहरू पनि अलिअलि गर्छु। त्यो बाँसको त अब डोको, टोक्री, थुम्चे भनौँ होम, प्रायः बाँसको त प्रायः प्रायः सबै काम गरिन्छ। बुनतुनको कामहरू चाहिँ प्रायः प्रायः पेरेङ्गो सेरेङ्गोहरूदेखि लिएर बाँसको फर्निचरहरूमा चाहिँ यो एउटा सोकेस बनाएको थिएँ अहिलेभन्दा 2012मा, त्यो एउटा निभाको। र यो एरियामा त अब बाँसहरू पनि त्यति पाइँदैन, तर पनि अब बाँसको सामानहरू त्यो युट्युबहरूतिर देख्दाखेरि चाहिँ यतातिर परेङहरू चाहिँ पाइन्छ र परेङको त्यो बनाउने काम चाहिँ गरियो। अहिलेसम्म चाहिँ म भएकोमा अर्डरहरू आएको छैन। डोकोहरूको त आउँछ प्रायः, तर म चाहिँ अब कमानमा काम गर्छु र त्यति फुर्सद हुँदैन। घरमा चलाउनेहरू मात्रै बुन्छु। अनि ती साथीहरूलाई चाहिँ भन्छु जब म रिटायर बस्छु, रिटायर बसेपछि चाहिँ म अलिकति घरको आर्थिक अवस्थाहरू, आफ्नै अवस्थाहरू पनि नाजुक भएपछि होइन। अब यो चाहिँ राम्रो प्रकारले कसैले पनि अब भनौँ प्रोत्साहन दिन्छ अनि त्यसको जेला निमित्त पाइन्छ भनेदेखि चाहिँ बनाउने काम चाहिँ गरिन्छ। तर अब जेला नपाइकन त्यसमै मात्रै झुपिएर त केही फाइदा त हुँदैन होइन। सिक्छु भन्नेलाई चाहिँ अब सिकाइन्छ। अब जस्तै यहाँनिर हामीहरूको यहाँ एउटा भतिज केटा छ युवराज दाहाल, उसले लकडाउन टिचर गर्छ है। लकडाउनमा होइन हौ म डोको बुन्छु भनेर 2-3 दिनमा त्यसलाई डोको बुन्न सिकायो, त्यसले डोकोहरू बुन्नु थालेको छ। कतिवटा कामहरू त आएर त्यसले सिक्ने। अब सिक्छु भन्नेलाई चाहिँ म सिकाइदिनु चाहिँ केही पनि पछि हट्दिनँ, तर स्वयं मेरो पनि फुर्सद भएको हुनुपर्छ।